मान्छे भएर हामी जन्मिया छौँ होइन, कहिले मर्छौँ थाहा छैन होइन। अहिले त विभिन्न रोगहरू पनि आइरहेको हुन्छ। बाँचुन्जेल त मान्छे खुसी भएर बाँच्न पाउनु पऱ्यो नि त। मैले भने त्यो आलोचना गर्ने साथीहरू, टिका टिप्पणी गर्ने साथीहरू होइन, उहाँहरूको आफ्नै त्यो होला। मलाई के लाग्छ भन्दा अहिले नेपाली समाज र नेपाली राजनीतिमा सबैभन्दा खड्किया कुरा चाहिँ आध्यात्मिकता जस्तो लाग्छ कि। आध्यात्मिकता भनेको के भन्दा मानवता। हामी सबैजना एकअर्का हामी भित्र हाम्रो अन्तर्सङ्घर्ष छौँ कि, तर मैले केही सहज गरेर तपाईँको अन्तर्सङ्घर्ष अलिकति सहज हुन्छ कि भनेर सोच्न सक्नु पऱ्यो जस्तो लाग्छ मलाई। मेरो पनि आफ्नै अन्तर्सङ्घर्ष छ, तर वातावरण यो नहोस् कि मेरो सङ्घर्षमा त मलाई सहयोग होस् न, त्यो चाहिँ मानवता हो जस्तो लाग्छ। अनि मानवता भनेको मानव मात्र केन्द्रित होइन, त्यसले प्रकृतिलाई पनि हेर्छ, खोला नालालाई पनि हेर्छ, हिमाललाई पनि हेर्छ, प्राणीलाई पनि हेर्छ क्या। किन भन्दा हामीलाई त भनौँ न, हाम्रो त संस्कारै यही खालको छ नि त। हामी त रुखलाई पनि पूजा गरिदिन्छौँ, गाईलाई पूजा गरिदिन्छौँ, कुकुरलाई पूजा गरिदिन्छौँ, कागलाई पूजा गरिदिन्छौँ, प्रकृतिलाई गरे हो नि त। सो मानवता खड्किया छ। अब योपालि एउटा इच्छा होइन, अब त्यसलाई मैले एकदम धेरै लम्बे तान केही पनि राखेको छैन। हाम्रो यो ठाउँमा चाहिँ ठाउँ ठाउँमा योग गर्ने ठाउँ, ध्यान गर्ने ठाउँहरू बनाउने भन्ने पनि एउटा सोच चाहिँ छ। 6 वर्ष अगाडिसम्म त म राजनीतिमा आउँछु भनेर पनि सोचेको थिएन क्या। यो त मेरो लागि चमत्कार लाग्छ। आज हामी निर्वाचित हुँदै गर्दाखेरि यसले के सन्देश दिएछ भन्दाखेरि सबैजनालाई चाहिँ एउटा एक ठाउँमा ल्याउने चाहिँ एउटा आधार चाहिँ चाहिँदो रहेछ। सबै फुलहरू त रहेछ नि, म पनि त्यो मध्येको एउटा फुल हो, ठुलो सानो कोही पनि छैन। पहिलादेखि मैले काम गरिरहेको तरिका होइन, निर्वाचित हुन्छु हुँदिनँ भन्दा पनि मेरो साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूले जुन खालको नेपाल परिकल्पना गर्नुभएको थियो, 8औँ वर्ष 30औँ वर्षदेखि त्यो नपाएकोले गर्दाखेरि आज यो आशाको हिसाबले हामी आएका छौँ। र अब पहिला जस्तो सिस्टमले चल्दैन, अगाडि पछाडि लम्बे तान गरेर सहभागितामूलक हिसाबले हामी हाम्रो ठाउँ बनाउँछौँ भनेर आएछौँ र त्यो अभियानलाई चाहिँ नागरिकहरूले अनुमोदन गर्नुभएको जस्तो लाग्छ मलाई।
हजुर हजुर, प्लिज भन्नुहोस्।
अर्को कुरा के जस्तो लाग्छ भन्दाखेरि यति मतान्तर आइसकेपछि हामी सबैजनालाई के महसुस भएको छ भन्दाखेरि हामीले त्यसलाई चाहिँ मतान्तर, जित, एकदम उत्सव भन्दा पनि हामीलाई त्यसले अझ बढी विनम्र बनाएको छ क्या। तपाईँहरूले याद गर्नु, जो मान्छे शक्तिशाली हुन्छ ऊ जहिले पनि विनम्र हुन्छ, जो मान्छे भित्रबाट कमजोर हुन्छ त्यो चाहिँ जहिले पनि आक्रोशित होइन, वरिपरि बन्दुकधारीहरू लिएर हिँड्न पर्ने हुन्छ। हामी त जनताको बिचमा छौँ होइन, कसले के गर्छ भन्ने खालको कुरा। किन भन्दा हाम्रो मन पवित्र छ, हामी हाम्रो ठाउँको लागि उभिया छौँ, हामी 21औँ शताब्दी सापेक्ष हिसाबले नेपाललाई बनाउनलाई अगाडि आएको छौँ।
हजुर, काठमाडौँ क्षेत्र नम्बर 2, 7 र 8मा जुन तपाईँको पार्टी या तपाईँको चुनाव चिन्ह घन्टीले जित हासिल गरेको छ होइन, यो देशभरि यसको माहौल पनि बनिरहेको छ। खास गरी यहाँ आफै उठ्नु भएको क्षेत्रमा चाहिँ अहिलेको बाहलौला मन्त्री, पर्यटन मन्त्री पनि तपाईँसँग हार्नु भएको छ होइन। पुराना दल र नेतालाई चाहिँ जनताहरूले नस्वीकारेका हुन्, स्पष्ट भयो।
होइन, यस्तो हो नि त, हेर्नुहोस् न, हामी यहाँ कतिजनाले 46 सालदेखिको आन्दोलन देखेकाहरू छौँ होइन, बिबिचमा 62 63 देख्यौँ, के भयो त भने क्या, काठमाडौँमा सिटामोल पाउँदैन भए कर्णालीको हालत के होला, काठमाडौँको बाटोको हालत यस्तो छ, त्यसपछि आएर तपाईँको फोहोर मैला व्यवस्थापन यस्तो छ भनेपछि बाहिर के होला, जीवनजल खान नपाएर 21औँ शताब्दीमा मान्छे मरिरहेछन् भने क्या। डेङ्गु एउटा लाग्दाखेरि जुन भनौँ न विकास उन्मुख देशको हिसाबले लामखुट्टे एउटा नियन्त्रण गर्न सकेका छैन, अरू ठुलो कुरा के गर्ने क्या। सो यहाँको नागरिकहरूले, मैले यो भनेर फेरि मभन्दा अगाडि निर्वाचित हुनुभएकोहरूप्रति पनि म सम्मानै व्यक्त गर्छु। किन भन्दा मेरो पुस्ता, मेरो दाजुभाइ दिदीबहिनीहरू आलोचनाको राजनीतिमा विश्वासै गर्दैन। हामी हाम्रो ठाउँको सम्भावनाको राजनीतिमा विश्वास। स्वयम्भू यहीँ हुनुहुन्छ। यो ठाउँलाई पर्यटकीय हिसाबले मात्र हामीले प्रवर्धन गर्न सक्यौँ, पुगिहाल्यो त। यहाँ त रेस्टुरेन्टै रेस्टुरेन्ट हुन्छ। मैले पहिला बसन्तपुरमा होटल चलाउँदाखेरि, रेस्टुरेन्ट चलाउँदाखेरि नेपालीभन्दा बढी त पर्यटक आउँथ्यो त्यहाँ, तर आज खोइ त भने क्या, यत्रो लगानी गरेका छन् युवाहरू, नेपाल बस्नुभन्दा विदेश कहिले भागौँ भनेर बसेका छन्। हामी त यो सबै अपवादीहरू, देशको माया, आफ्नो टोल छिमेक साथीभाइ, आफ्नो परिवारजनको मायाले हामी त न विदेश जान सकेका छौँ, तर विदेश जाने बाध्यताबाट हामी वञ्चित हुँदासाथै हामी विद्रोह गर्न उत्रेका छौँ। त्यो विद्रोह फेरि भद्र खालको विद्रोह, त्यो पहिला जस्तो फेरि बन्दुक लिएर जङ्गल पस्ने विद्रोह होइन। हामी वैचारिक स्पष्टता छौँ, 21औँ शताब्दीका साथीभाइहरू हौँ हामी, सूचना प्रविधिको जमानाका हौँ, कुनै पनि कुरा हामी अध्ययन पनि गर्न सक्छौँ। सो त्यसले गर्दा अब अरू केही पनि होइन, पछाडिकालाई धन्यवाद, अगाडि चाहिँ हामी सम्भावना खोज्छौँ। नेपालमा विभिन्न वाद आयो, माओवाद के के वाद आयो, तपाईँको पुँजीवाद के के वाद मात्र आएन। अब हाम्रो यो अभियानबाट हामी राम्रो काम गर्नेलाई धन्यवाद, अब धन्यवादीहरू हामी।